यो सरकारले वास्तवमा केही दिन सकेन कि भन्ने खालका प्रचारहरू पनि भएका छन्। म यहाँलाई यति मात्रै भन्न चाहन्छु, सरकार बनेपछि विगतको लामो समयका एउटा अस्थिर राजनीति, हङ पार्लियामेन्ट र अस्थिर सरकारको कारणले एकपछि अर्को गर्दै थुप्रिएका थुप्रै समस्याहरू आज ती समस्याहरू प्रकट भएका छन् र त्यसलाई कतिपयले यही केपी ओलीको सरकार आएपछि उत्पन्न भएका समस्या हुन् भनेर सरकारको योग्यतासँग जोडेर हेर्न खोजेका छन्। चाहे त्यो भ्रष्टाचारको केस होस्, चाहे त्यो शान्ति सुरक्षासँग सम्बन्धित केस होस्, सुशासनसँग सम्बन्धित केस होस्, यी कुनै अहिले पछाडि उत्पन्न भएका समस्याहरू त्यसभित्र अत्यन्तै न्यून छन्। अधिकांश समस्याहरू हिजोदेखिका पेन्डिङ भएर आएका समस्याहरू हुन्। त्यो कुरालाई अहिलेको सरकारले टुङ्ग्याउनु पर्नेछ। त्यतातिर हाम्रो ध्यान जान्छ नै, गएको छ। म पत्रकार साथीहरूलाई यति मात्रै भन्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टीको सरकार कुनै गलत दिशामा छैन। हामी सही ठाउँमा छौँ, सही दिशामा छौँ। होला हाम्रो गाडीको स्पिड जति हुनुपर्थ्यो त्यति नभएको होला। गलत दिशामा गएको गाडीको स्पिड जतिसुकै होस् त्यो ठाउँमा पुग्दैन। यदि सही दिशामा गाडी छ भने स्पिड अलिकति कम भए पनि हामी गन्तव्यमा पुग्छौँ। हाम्रो स्पिड अलिकति कम होला, तर यसलाई अब हामी क्रमशः हाम्रो स्पिडलाई बढाउँदै जान्छौँ र भनेको समय भनेको ठाउँमा हामी पुग्छौँ। जुन कुरा मैले 3.5 वर्षपछिको तपाईँहरूलाई भने, किनकि हामीलाई थाहा छ, हामी राजनीतिक दलको मानिसहरूलाई थाहा छ कि चुनावमा जाँदा हामीले गरेका प्रतिबद्धताको बारेमा पत्रकार साथीहरूलाई जवाफ दिन जति सजिलो छ, जनतालाई जवाफ दिन त्यति सजिलो छैन। यहाँहरूले जवाफ दिँदा केही कुरा बिग्रिहाल्यो भने भोटै त बिग्रिँदैन नि, तर जनतालाई जवाफ दिँदा बिग्रियो भने त भोटै बिग्रिन्छ। त्यस कारणले जनताप्रतिको त्यो जवाफदेहिता हामीसँग छ। हामी आफ्ना कार्यशैलीहरूलाई बदल्दै, केही चाहिँ नीतिहरूलाई पनि बदल्दै, कतिपय संरचनागत हिसाबले पनि सुधार गर्दै हाम्रो सरकार अगाडि बढ्छ। म यो प्रतिबद्धता यहाँहरूलाई राख्न चाहन्छु। अब यहाँ खास यही पर्टिकुलर केसमा जो आउनुको कारण थियो त्यस विषयमा दुई चार शब्द बोलेपछि लगभग कुरा सिद्धिन्छ जस्तो लाग्छ। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो राष्ट्रिय गौरवको आयोजना हो। यो पहिले नै 2017मा यो कम्प्लिट भइसक्नु पर्ने, तर विभिन्न कारणले बिचमा भूकम्पको कुरा, बिचमा चाहिँ तपाईँको यो नाकाबन्दी, चुनाव लगायतका कतिपय कारणले पनि यसमा केही समस्या उत्पन्न भए, सबै राष्ट्रिय गौरवका आयोजनामा केही समस्या भए र पछिल्लो कालदेखि जब हामी सरकारमा फेरि आयौँ त्यसपछि माननीय मन्त्री रविन्द्र अधिकारीजीले यसलाई सम्हाल्नुभयो। त्यसपछि यसले फेरि एउटा पुनर्जीवन प्राप्त गरेको छ। विगतका कमजोरीहरूलाई पनि हटाउँदै यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पछिल्ला केही महिनाहरूमा एकदम द्रुत गतिमा काम भइरहेको छ। आज मात्रै पनि हामीले त्यसका आयोजना प्रमुखहरूबाट, सम्बन्धित निकायबाट त्यसको समग्र पक्षको बारेमा बुझ्ने काम गरेका छौँ। र मैले त्यहाँ पनि भनेको छु, गौतम बुद्ध विमानस्थलको कामको निरीक्षण हामीले यो भैरवमा आएर गरिरहनु आवश्यक पनि थिएन। यो सिधै प्रधानमन्त्री कार्यालयसँग नेटवर्किङमा छ र दैनिक हरेक घन्टा हरेक सेकेन्ड के काम गरेको छ भन्ने प्रधानमन्त्री कार्यालयका टेलिभिजन यो कम्प्युटरका मोनिटरमा त्यो देखिन्छ, देखिएकै छ। त्यसकारण यसको कति महत्त्व छ, यसको कति महत्त्वका साथ यसलाई हाम्रो सरकारले र स्वयं प्रधानमन्त्रीले हेर्नुभएको छ भन्ने कुरा यहाँहरूले बुझ्नुहुन्छ। र जब म आइसकेपछि प्रधानमन्त्रीले मलाई कामको पहिलो विषय नै गौतम बुद्ध विमानस्थल भन्नुभएको छ। पहिलो पटक उहाँले मलाई नियुक्ति गर्नुभयो, राष्ट्रपति कार्यालयमा शपथ गर्नुभयो। त्यसपछि मलाई बधाई दिने क्रममा फर्स्ट वर्ड नै उहाँको यो विमानस्थलको बारेमा छ। भनेपछि यसले कति उच्च स्तरको प्राथमिकता पाएको छ भन्ने कुरा यहाँले बुझ्नुहुन्छ। हामीले त्यहाँका केही समस्याहरू आज बुझेका छौँ, ती समस्यालाई हामी छिटै हल गर्छौँ। स्थानीय सरकारको हामीले सहयोग चाहिन्छ, प्रदेश सरकारको सहयोग चाहिन्छ, तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूको सहयोग चाहिन्छ। यो विमानस्थल यहाँ समयमा सम्पन्न भयो भने हाम्रो बुटवल र यो आसपासको मिडिया जगत पनि अझै बढी अगाडि आउन सक्छ, यो पनि अझै फस्टाउन सक्छ। त्यसैले यसलाई सम्पन्न गर्ने कुरामा यहाँहरू सबैको साथ, सहयोग र समर्थन हुनेछ भन्ने विश्वास म लिन चाहन्छु। हाम्रो लक्ष्य आउने डिसेम्बर, त्यो डिसेम्बरको लक्ष्य बदलिएको छैन। कतिपयले लक्ष्य बदल्नु भनिरहेका छन्, मैले भनेको छु यसको लक्ष्य बदलिँदैन। जे तोकिएको छ डिसेम्बर 30मा, यसले अब जहाज यहाँ अवतरण गर्दाखेरि भौतिक हिसाबले, यसका चाहिँ नि अरू चाहिँ टेक्निकल हिसाबले, सम्पूर्ण हिसाबले डिसेम्बर 30मा जहाज अवतरण गर्न उपयुक्त छ भन्ने ठाउँमा हामीले पुर्याउनु पर्नेछ। र डिसेम्बर 30, अब त्यो दिन डिसेम्बर 30 त हरेक दिनको सपनामा त मैले देख्ने नै भएँ, त्यसले मलाई त्यो चाहिँ इन्सपायर गरि नै हाल्छ। अब यो बुटवल आसपास र चाहिँ यो राजधानी आसपास रहनुभएका सबै राजनीतिकर्मी, सञ्चारकर्मी, हाम्रा माननीय मन्त्रीजीहरू, साथीहरू सबैको सपनामा पनि अब डिसेम्बर 30, हरेकले एक दिन, हरेक साँझ, हरेक रात चाहिँ डिसेम्बर 30 को सपना देख्नु।